चाहिँ अलिकति गुणस्तरको बारेमा त हामीले चाहिँ अलिकति बढी चासो राखेको छौँ र गुणस्तरको साथसाथै हामीले चाहिँ अलिकति चिकित्सक शिक्षामा चाहिँ पहुँचको पनि हामीले अलिकति कुराहरू उठाएको छौँ। त्यही कुरा सेरोफेरोमा राखेर हामीले चाहिँ एउटा सुझावहरू दिएको छौँ। त्यही सुझाव अन्तर्गत चाहिँ हामीले चाहिँ के भनेको छौँ भने जस्तो अब काठमाडौँभित्र चाहिँ 10 वर्षसम्म चाहिँ अब कुनै मेडिकल कलेजहरूलाई चाहिँ सम्बन्धन नदिऊ भन्ने हाम्रो सुझाव थियो। त्यो सम्बन्धन नदिऊ भन्नुको चाहिँ कारण छ। कारण के हो भने एउटा कारण चाहिँ के हो भने चाहिँ काठमाडौँमा धेरै चिकित्सक यो कलेजेसहरू चाहिँ भइसक्यो, मेडिकल कलेजहरू भइसक्यो। त्यसले गर्दा हरेक मेडिकल कलेजको आफ्नै अस्पताल हुन्छ, त्यो अस्पतालमा चाहिँ बिरामी हुन्छ, त्यो बिरामीहरू चाहिँ बाँडियो र कति मेडिकल कलेजहरू ठुल्ठुलाहरूको चाहिँ छन् तर कति मेडिकल कलेजहरूमा चाहिँ बिरामी पनि पर्याप्त छैन। अब मेडिकल कलेजको पढाइ भनेको कस्तो हो भने चाहिँ थ्योरी मात्रै होइन, तपाईँको थ्योरी मात्रै होइन, यो तपाईँको क्लिनिकल पनि हो एक्सपिरियन्स। खालि उसले थ्योरीमा त तपाईँको त्यसै पढे पनि हुन्छ, तर प्र्याक्टिकल गर्नको लागि त क्लिनिकल एक्सपिरियन्स गर्नुको लागि त बिरामीले नै जाँच्नु पर्यो। जति ठुलो अस्पताल भयो उति पढाइ राम्रो मेडिकलमा, किनभने त्यहाँ बिरामी किसिम किसिमको बिरामी हुन्छ, डाक्टरले जाँच्नु पाउँछ, अनेक हुन्छ नि। तर बिरामी नै नभएपछि मेडिकल कलेज कसरी सञ्चालन गरे? थ्योरी पढेर मात्रै हामीले पास गरेको थिएँ। अहिले चाहिँ मेडिकल काउन्सिलको जाँच पनि वास्तवमा थ्योरीमा मात्रै छ, क्लिनिकल जाँच छैन। तपाईँको क्लिनिकल जाँच भएछ भने त कुरा अर्कै हुन्छ। हामीले त्यसैले के भन्यो भने यो धेरै भयो यहाँ मेडिकल कलेजहरू, धेरै मेडिकल कलेज हुँदाखेरि धेरै अस्पताल भयो, तर अस्पताल हुँदा राम्रो त भयो, तर के भयो भने बिरामीहरू बाँड्यो र विद्यार्थीहरूले जति पाउनुपर्ने सिप हो, स्किल हो, त्यो चाहिँ पाएन। वास्तवमा त्यो तपाईँहरूले वास्तवमा नर्सिङ अरू मेडिकलको कुराहरू तपाईँहरू आफूले बुझ्नुभयो पनि हुन्छ त्यो तपाईँको। त्यसैले हामीले के भन्यो भने त्यसैले काठमाडौँमा त आइपुग्यो। त्यति मात्रै होइन, यो विशेष गरेर बेसिक साइन्सको टिचर्स पाउनु पनि गाह्रो छ तपाईँको, एउटा कारण त त्यो हो। अर्को कुरो चाहिँ धेरै जस्तो मेडिकल कलेजहरू चाहिँ पहिला पहिला अब मध्यमाञ्चल भन्थ्यो, तपाईँको मध्यमाञ्चलमै बढी भयो। तपाईँको मध्यमाञ्चलमा के भयो भने तपाईँको चाहिँ अब जनसङ्ख्याको 8 खण्डको 1 खण्ड यहाँ बस्छ मध्यमाञ्चलमा, तर मेडिकल कलेज कतिवटा छ? 18को 11वटा मेडिकल कलेज चाहिँ मध्यमाञ्चलमा छ। भन्दाखेरि हरेक 8 लाखलाई एउटा मेडिकल कलेज हुन्छ मध्यमाञ्चलमा। उता यो पश्चिमाञ्चलतिर, मध्य पश्चिमाञ्चलतिर तपाईँको चाहिँ त्यो घटेर हरेक 36 लाखलाई एउटा मेडिकल कलेज हुन्छ। अब उता सुदूर पश्चिमाञ्चलमा तपाईँको 25 लाखभन्दा बढी जनसङ्ख्या छ, एउटा पनि मेडिकल कलेज छैन। यो पनि यो हिसाबले पनि हामीले चाहिँ एउटा क्षेत्रीय सन्तुलन कायम गर्नको लागि पनि हामीले चाहिँ मेडिकल कलेजहरू चाहिँ बाहिर हुनुपर्छ, बाहिर जानुपर्छ, सरकारले यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर हाम्रो चाहिँ सुझाव हो। अर्को हाम्रो एउटा सुझाव चाहिँ के थियो भने चाहिँ अब विश्वविद्यालयहरूले चाहिँ जति जति मेडिकल कलेज छ उति बेला सम्बन्धन दिँदै गएको थियो। अब सम्बन्धन दिने भन्ने कुरा त कतै यसले विश्वविद्यालयलाई फाइदा पनि गर्छ, किनभने सम्बन्धित कलेजहरूले चाहिँ केही रकम बुझाउनु पर्छ यो युनिभर्सिटीहरूलाई चाहिँ। तर हामीले चाहिँ के भन्यो भने चाहिँ अब सुपरभाइजै गर्नु नसक्ने, मोनिटरै गर्नु नसक्ने अवस्था आयो। त्यसले गर्दाखेरि त त्यो मोनिटर र सुपरभाइज गर्नु नसकेपछि त क्वालिटी झर्ने भयो नि त तपाईँको। त्यसैले चाहिँ हामीले के भन्यो भने चाहिँ अब 5वटालाई भन्दा बढी त दिनु पाउँदैन है, यो त अति नै भयो त। मोनिटर गर्ने क्यापेबिलिटी पनि हुनु पऱ्यो नि। अहिले तपाईँले टिचिङमा जानुहोस्, काठमाडौँ युनिभर्सिटी जानुहोस्, त्यहीँको फ्याकल्टीहरूसँग इन्टरभ्यू गरेर सोध्नु भए पनि हुन्छ, यो तपाईँहरूलाई सहज छ कि छैन, यत्रो मेडिकल कलेजलाई एफिलिएसन दिएको छ, तपाईँहरूलाई सहज छ कि छैन सोध्नु भए हुन्छ। यसले गर्दाखेरि क्वालिटीमा डिटोरिएसन आयो है। यसले गर्दाखेरि चाहिँ हामीले के भन्यौँ भने चाहिँ अब यो पनि हामीले दिनुहुन्न भन्ने हामीले चाहिँ अगाडि कुरा सारेको। हामीले बेसिकली त्यही हाम्रो भनिहाल्यो नि यही हो। हामीले चाहिँ अझ विद्यार्थीहरूको सङ्ख्यामा पनि अब मेडिकल एजुकेसन भनेको चाहिँ भनिहाल्यो नि खालि थ्योरी मात्रै पढाएको छ भने चाहिँ हजारजनालाई राखेर पढाए पनि हुन्छ, तर क्लिनिकल पेट समातेर यसो समातेर बिरामीको समातेर ए देखिस् तैँले एपेन्डिसाइटिस कहाँ छ तैँले देखिस् पत्ता लगाइस् भन्नुपर्ने अवस्था, यस्तो यसरी पढाउनु पर्ने, ह्यान्ड अन ट्रेनिङ भन्छ नि तपाईँको, हात समातेर पढाउनु पर्ने। अब अब तपाईँ 200-300 जना मान्छेलाई पढाउनु थालेछ भने त अब क्वालिटी त नहुने भयो। थ्योरीलाई त ठिक छ, तर प्र्याक्टिकलको लागि, क्लिनिकलको लागि, एक्सपिरियन्सको लागि त हुन्न। फेरि हाम्रो तपाईँको स्किल ल्याब भन्ने पनि छैन तपाईँको। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ विद्यार्थीको चाहिँ मा पनि एउटा सीमितता हुनुपर्छ भन्ने कुरा थियो। अर्को एउटा हाम्रो मेजर रिकमेन्डेसन भनेको चाहिँ अब चाहिँ यो मेडिकल एक्जाम कलेजमा एडमिसन लिनुभन्दा चाहिँ सिङ्गल एन्ट्री एक्जामिनेसनमा एउटै एक्जामिनेसन भए पुग्छ। मान्छेले पृथक पृथक हरेकमा पैसा खर्च गरेर कहाँ गराइराख्नु विद्यार्थीहरूलाई, एउटै जाँच लिने, त्यो जाँच अनुसारको हुन्छ। हुन त अब त्यो अब त तुरन्तै लागू गराउनु नसकेला, तर अब मेरो विचारमा अब कमिसन बनेछ भने हुन्छ होला। र अर्को हामीले एउटा दिएको चाहिँ अहिले अब सायद अहिले सरकारले पनि त्यसप्रति त गम्भीरै छ। मेरो विचारमा हामीले मेडिकल काउन्सिल भन्ने एउटा राख्नुपर्छ। अब मेडिकल अब को क्वालिटी, मेडिकल स्कुलको क्वालिटी, मेडिकल स्कुलको भर्ना, यसलाई सुपरभिजन, यो सब हेर्नको लागि चाहिँ अलिकति चाहिँ मेडिकल काउन्सिलले गरिरहेको छ। वास्तवमा मेडिकल काउन्सिलले गर्न नपर्ने कामहरू पनि मेडिकल काउन्सिलले गरिरहेको छ। त्यसको लागि उहाँहरूलाई धन्यवाद दिनुपर्छ, तर उहाँहरूको काम होइन। तपाईँको मेडिकल काउन्सिलको काम भनेको वास्तवमा सर्टिफिकेसन हो। एउटा मेडिकल डक्टर चाहिँ डिग्री लिएर आयो, उसलाई चाहिँ फेरि जाँच लिएर यसले प्र्याक्टिस गर्न सक्छ कि सक्दैन भनेर चाहिँ सर्टिफाई गर्ने हो। र त्यो बाहेक अर्को उसको उहाँको त्यो मेडिकल काउन्सिलको तपाईँको फङ्सन भनेको चाहिँ त्यो रिट्रेनिङ हो। त्यो डक्टर्सहरूलाई 5 वर्ष, 6 वर्ष, 7 वर्ष पनि फेरि अपडेट गर्नलाई रिट्रेनिङ गर्ने, यो दुइटा हो। तर यो बाहेक पनि उहाँहरूले अरू फङ्सन गरिराख्नु भएको छ, तर त्यसको लागि उहाँहरूलाई धन्यवाद दिनुपर्छ। तर अब यो फङ्सन चाहिँ कमिसन गठन गर्ने अथवा काउन्सिल गठन भएपछि चाहिँ त्यहाँ आउँछ। तपाईँ सिर्जना बिना चिकित्सक शिक्षा प्रतिवेदन तयार पारेको हो। देशको हितमा नै केन्द्रमा राखेको यो प्रतिवेदन लागू होस् भन्ने डाक्टर केसीको माग सर्वथा जायज छ। डाक्टर सुरेश शर्मा, संस्थापक उपकुलपति, काठमाडौँ विश्वविद्यालय भनेर उहाँले चाहिँ ट्विट गर्नुभएको रहेछ। अब धेरै नबोलौँ, अब मैले चाहिँ ब्रिफली चाहिँ हाम्रो चाहिँ रिकमेन्डेसनको बारेमा चाहिँ यहाँलाई जानकारी गराएँ। धन्यवाद।